त्यही भने सानो सानो कुरामा खुसी हुने, लाइक ठुलो कुरै नचाहिने कि सानो सानो कुरामा उसको छुट्टै दुनियाँ छ भने नि त्यसमै ए पुरा रमाइलो।
रेबिकाजी,
म सानो सानो कुरामा खुसी हुन्छु। मलाई अहिले हजुरले एउटा लाइक 10 रुपियाँको चक्लेट ल्याइदियो भने अँ भन्थेँ म दङ्ग परेर।
you're still a baby. Samragyee Shah.
Bold.
Pushpa.
Pushpa health conscious, health conscious भन्दा पनि like body conscious.
Samragyee, Priyanka Karki, Namrata Shrestha.
Namrata Shrestha ma'am. 20 दिनको प्रोजेक्टमा कसरी त्यो मान्छे चेन्ज हुन्छ? सुरुमा चित्त बुझ्यो, बट बिचमा सोच्दै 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 जाँदा अलिक कस्तो कस्तो भएर आयो कि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ।
Sabasta Entertainment. Let's talk. Let's Talk मा रेबिकाजी आउनुभएको छ। सबस्ता एन्टरटेनमेन्टको शोभा बढाउँदै यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
रेबिका गुरुङजी, तपाईँको अब आइरहेको छ मारुनी, राइट?
हजुर,
अब यो मुभीमा चाहिँ लभ ट्रायङ्गल छ जस्तो लागिरहेछ होइन? ट्रेलरमा पनि तपाईँलाई हामीले देख्यौँ, तर त्यति धेरै इन्भल्भ छैन कि जस्तो लाग्यो तपाईँको क्यारेक्टर
त्यस्तो लाग्यो तपाईँलाई? त्यो त्यस्तो देखाउन त्यस्तै खोज्या।
ट्रेलर हेर्दा। सो तपाईँको रोलको बारेमा अलिकति भनिदिनुहोस् न त।
Okay,
dynamic छ कि एकदमै धेरै?
she is a very much innocent girl होइन। ऊ चाहिँ सानो दुनियाँमै रमाउने खालको, उसको मात्रै दुनियाँमा रमाउने खालको, सानो सानो कुरामा खुसी हुने, त्यस्तो खालको एकदम innocent.
So it's love triangle movie.
Yeah, you can say that.
खासै मिहिनेत गर्नु पऱ्यो कि एकदम धेरै मिहिनेत गर्नु पऱ्यो? धेरै मिहिनेत गर्नु पऱ्यो।
अभियसली धेरै मिहिनेत गर्नु पर्यो। It's like कस्तो हुँदो रहेछ भने अब म त म भइहालेँ, अनि म त निकाल्न भएन नि त्यहाँ त त्यो क्यारेक्टर निकाल्नु पऱ्यो होइन। अनि त्यो क्यारेक्टरमा जति भिज्न खोजे पनि रेबिकै आउँछ। सो त्यसलाई मिलाएर नवल सरले इभन मैले पनि त्यसलाई मिलाएर अनि त्यो निस्किनलाई गाह्रो हुन्छ।
ओके।
अनि त्यहाँ अब मलाई थाहा थिएन यति धेरै मान्छे हुन्छ सेटमा भनेर। सो फर्स्टमा त मेरो सुट भएन, मेरो चाहिँ त्यस्तै 15 डेजपछि मेरो सुट सुरु भएको। एन्ड ओ my God, अनि म कसरी गर्ने होला त्यहाँ सिटी सेन्टरमा मान्छेको भिडमा मेरो सुट हुँदा ला म कसरी गर्ने होला, के हुन्छ होला, normal dialogues and all body language.
Dialogues.
अब क्यामेरा यतापट्टि हुन्छ, यतापट्टि फर्किनु पनि हुन्छ नि त। अब क्यामेरा एङ्गल हामी त अब टेक्निकल्ली पनि पुरा सिक्नुपर्ने एन्ड अल, अब केही थाहा छैन।
सिक्न पर्यो।
मेकअप पनि बिग्रेको फर्स्ट डेमा, it was like
makeup बिग्रेको कसरी थाहा भयो? Who told you?
फाटेको फाटेको because मलाई त्यो के भयो भने आफै मेकअप गरेको मैले, अनि त्यसपछि स्प्रे हुन्छ नि त्यो चाहिँ हतार हतार भएको थियो।
Okay.
सो स्प्रे चाहिँ मैले नजिकबाट गरेँ कि we are suppose to अब कति लाइक मिटरसम्म टाढाबाट गर्नुपर्छ नि, हतार हतारमा I did that mistake. अनि त्यही पनि त्यस्तो धेरै चाहिँ फाटेको थियो नि, त्यही पनि अब
आफूलाई फिल भइरहेको छ त्यो फर्स्ट डेमा मैले रङ गरेँ, कति कुरा अझ राम्रो गर्न सक्थेँ भन्ने महसुस भइरहेछ।
या अँ या अँ अँ अनि त्यो भयो होइन, ओके ल मेकअप जेसुकै होस् आफ्नो काम राम्रो गर्नु पऱ्यो भने। अनि जब Naval sir he said action, त्यो भन्ने बित्तिकै सब कुरा ब्लर भयो क्या।
ब्ल्याङ्क।
या सब कुरा मैले like okay I am the character, मैले अहिले नै हो यो अपर्च्युनिटी पाएको, बेला बेलामा पाउँदैन, I have to grab this भनेर।
ब्ल्याङ्क।
अनि त्यस्तो हुँदो रहेछ एउटा।
भित्रैबाट आफूले आफूलाई पुस गर्नुभयो, सबै बिर्स्यो भने पनि you tried your best.
Yeah.
So यहाँ अब फिल्म गर्दाखेरि तपाईँको जुन क्यारेक्टर छ, तपाईँसँग कति पर्सेन्टेजले मेल खाला?
I don't think so खान्छ।
पटक्कै मिल्दैन। तपाईँको क्यारेक्टरको बेस्ट पार्ट?
लाइक 7% नत्र मिलेको 7%मा त्यो बोल्ने ओर्ने, त्यो घुर्की देखाउने हुन्छ नि, अनि त्यो रिसाउने, ठस नखरा, अब केटीहरू त्यो मिलि नै रहन्छ त्यस्तो कुराहरू।
7%मा के मिल्यो? नखराहरू अलि
हामी केटीहरू लाइक अँ त्यो नखरा देखाउने हुन्छ नि, त्यो त मिल्छ, अरू त्यहाँ नो।
7% चाहिँ कमन नै हो सबैजना। 93% डिफ्रेन्ट बाँच्नु पाउनु भयो एउटा जीवन, राइट, फिल्मको लागि भनेर।
या यस्तो नि हुन्छ जस्तो भएको कि मलाई, ए कस्तो बोरिङ, अहिलेको केटीहरू त्यस्तो हुन्छ जस्तो भएको।
क्यारेक्टर एकदम बोरिङ छ तपाईँको।
बोरिङ अब like okay character is not boring, but मेरो लागि चाहिँ, मेरो लाइक रेबिकाको भ्यूमा चाहिँ लाइक अब साँच्चीको लाइफमा नि यस्तो क्यारेक्टर भयो भने त भगवान् हुन्छ हौ, यहाँ बोरिङ हुन्छ, मेरो लागि चाहिँ बोरिङ हुन्छ because I am way too much open.
बोरिङ हुन्छ लाइफ जस्तो लाग्छ मलाई।
अनि म मनमा केही कुरा राख्न सक्दिनँ नि त, भ्या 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 बोलेर।
ओके, अब तपाईँको क्यारेक्टरको नेम चाहिँ के छ?
हजुर, I don't think so त्यो भन्न मिल्छ ट्रेलरमा पनि उ गर्नु।
क्यारेक्टरको name फिल्ममा? Okay, so like, okay, we will keep that secret if you want to keep it so. Other than that, त्यो क्यारेक्टरको बारेमा तपाईँले भन्नुपर्दाखेरि चाहिँ यो क्यारेक्टरको बेस्ट पार्ट यो हो अनि वर्स्ट पार्ट यो हो भन्ने चाहिँ के छ? Best and worst part of your character in the movie Maruni.
Best part चाहिँ उसले लाइक ओके के छ त्यस्तो, त्यो धेरैवटा बेस्ट पार्ट छ है, तर धेरैवटा बेस्ट पार्ट छ। वर्स्ट पार्ट चाहिँ एकदमै मनमा कुरा राख्ने, एन्ड बेस्ट पार्ट चाहिँ त्यही भने सानो सानो कुरामा खुसी हुने, लाइक ठुलो कुरै नचाहिने कि सानो सानो कुरामा उसको छुट्टै दुनियाँ छ भने नि त्यसमै ए पुरा रमाइलो।
रेबिकाजी सानो सानो कुरामा खुसी हुन सक्नुहुन्छ कि हुन्न?
म सानो सानो कुरामा खुसी हुन्छु। मलाई अहिले हजुरले एउटा लाइक 10 रुपियाँको चक्लेट ल्याइदियो भने अँ भन्दै म दङ्ग परेर।
You still a baby. त्यस्तै हो?
त्यस्तै हो, भेरी मच प्याम्पर्ड चाइल्ड।
10 रुपियाँको चक्लेटले पनि तपाईँलाई फकाउन सक्छ नि।
सक्छ।
ओके, सो या अनि यो फिल्म गर्दाखेरि तपाईँको एकदमै राम्रो एक्सपिरियन्स मारुनी गर्दा
यो फिल्म गर्दाखेरि मैले यस्तो पनि गर्न सक्दो रहेछु भन्ने जुन भयो नि मनमा, एभ्री डे एभ्री मिनट अब लर्निङ प्रोसेस त हो नि, लर्निङ प्रोसेस हो।
भनेपछि एभ्री डे नै बेस्ट पार्ट भयो यसलाई यो लर्निङ।
सो यस्तो पनि हुन सक्दो रहेछ, म पनि यस्तो गर्न सक्दो रहेछु, यसरी बोल्न सक्दो रहेछु, क्यामेराको अगाडि फेस गर्न सक्दो रहेछु, इन्टरभ्युज दिन सक्दो रहेछु। लाइक दिनदिनै दिनदिनै त्यो कुरा फिल भइरहेको छ। अनि अझै there is something, there are like many lots of things जुन मैले इम्प्रुभ गर्नुपर्छ, and I'm trying that.
एक्टिङकै मामलामा
Acting, not even only acting, like everything.
एउटा तपाईँ अब न्यू कमर भएको हिसाबमा कतिजना न्यू कमरले तपाईँको कुरा सुन्नुभयो भने अलिकति वे आउट पनि हुनसक्छ फिल्म लाइनमा आफ्नो करियर बनाउनलाई, होइन? सो तपाईँको विचारमा चाहिँ एउटा नयाँ मान्छे फिल्म लाइनमा आउनको लागि एउटा हुनै पर्ने गुण के रहेछ त?
सहन सक्नुपर्छ, त्यही हो।
के सहनुभयो?
धेरै कुरा सहनुपर्छ नि, लाइक कमेन्ट्सहरू त्यस्तै आइरहेको हुन्छ, अनि फ्यामिलीमा पनि पढ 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 भनिरहेको हुन्छ।
लाइक
They are supportive होइन, my family they are supportive, तर बेला बेलामा किनकि यहाँ बेला बेलामा कस्तो हुन्छ भने अब उमेर छन्जेल त हो नि, त्यही पनि चलेपछि त हो नि हुन्छ नि।
तर इन्सिक्योर चाहिँ हुनुहुन्छ के होला भनेर है।
अब त्यसपछि त तिमीले लाइक साइडमा केही राख्नुपर्छ। It's only because हाम्रो इन्डस्ट्री फाइनेन्सियल इन्डस्ट्रीको जुन मान्छे अब एक्टर एक्ट्रेसहरू फाइनेन्सियली स्टेबल हुन सक्दैन, साइडमा जसको पनि you can C जसको पनि साइडमा केही न केही भइरहेको हुन्छ, या केही भइरहन्छ।
प्यारल बिजनेस के चाहिन्छ?
अनि त्यही भएर चाहिँ पहिला ग्रेजुएट चाहिँ गर्नुपर्छ हुन्छ नि। अनि
तपाईँ फेरि यस्तो हुनुहुन्छ, तपाईँ रेडियोग्राफी पढाउनु भएको छ होइन? सो एक्टिङ एन्ड रेडियोग्राफी त अब लाइक इस्ट एन्ड वेस्ट भने जस्तै भयो, राइट?
इस्ट एन्ड वेस्ट, या त्यतिकै त्यता काम लाग्दैन।
होइन, त्यहाँ सिकेको कुरा यता काम लाग्दैन, यता सिकेको कुरा यता काम लाग्दैन फेरि।
बट नो, त्यहाँ सिकेको पढाइ भने यस्तो मान्छेहरू भन्छ नि साइन्स म्याथ्सहरू काम लाग्दैन भनेर, एकदम काम साइन्सले नै चलिरहेछ कि सबै कुरा साइन्सले नै चलिरहेछ।
Exactly, day to day, yeah.
डे टु डे म्याथ्स, अब पठाउ बुक गऱ्यो हामीले, अनि त्यसपछि क्यालकुलेट गर् एक्ज्याक्टली।
Calculate.
अनि मान्छेहरू पढाइ कामै लाग्दैन यहाँ भन्छ।
मान्छे एकदम बच्चाहरू क्लास 10सम्मको होइन?
अब बोतल खोल्नु परेको छ, अनि त्यसपछि लाइक यहाँ यसरी समातिरहेको छ भने त प्रेसर, धेरै प्रेसर भएर यो खोलिँदैन कि, त्यही भएर त्यहाँ मुनि समातेर खोल्यो भने you can like open easily.
Open it easily, yeah. Science पढ्यो भने चाहिँ कसरी ह्याकहरू तपाईँले धेरै जान्नुहुन्छ होइन? तपाईँ साइन्सकै स्टुडेन्ट भएर you're endorsing science knowledge होला होइन?
अब सबै कुरा थ्योरी त याद हुँदैन, बट सिम्पल सिम्पल कुराहरू चाहिँ याद हुन्छ।
हरेक कुरामा साइन्स हुन्छ नि त होइन? लाइक बोतल खोल्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर एभ्रिथिङ साइन्स हुन्छ।
Yeah, this
र हामी साइन्सको आज कुरा गर्दैछौँ, फिल्मको कुरा गर्दैछौँ, मारुनी आइरहेको छ होइन?
science.
सो let's make it मारुनीमय अहिले चाहिँ होइन? सो यहाँ मारुनीको टिमबाटै हुनुहुन्छ तपाईँ होइन? मसँग केही कुराहरू छन्, तपाईँले चाहिँ आफ्नो को स्टार्सलाई सम्झेर तपाईँले के के महसुस गर्नुहुन्छ उहाँहरूको बारेमा चाहिँ I hope तपाईँले एकदम स्पाइसी कुराहरू निकाल्नुहुन्छ भनेर। So here I start with this.
Okay.
Describe गर्नुहोस् तपाईँको टिम मध्येको एकजना, यहाँ चारजना हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एउटा वर्डमा डिस्क्राइब गरिदिनुहोस् है त। नवल नेपाल।
सहनशील मान्छे एकदमै एकदमै, या
सहनशील। साम्राज्ञी हरेश शाह।
बोल्ड।
पुनम गौतम।
ओके, एकदम बिजी मान्छे।
बिजी।
या
अनि पुष्प।
Pushpa health conscious, health conscious भन्दा पनि like body conscious, physique conscious.
okay, एकदम धेरै आफै कन्सियस हुन्छ, physique. Okay, so likewise मैले एउटा लाइनहरू यहाँ भन्छु, तपाईँले चाहिँ ट्रु अर फल्स भनिदिनुहोस्। यो चाहिँ हाम्रो पुष्पजीकै बारेमा छ है। What do you feel about him होइन?
Okay.
You can assume or like तपाईँहरूको राम्रो ऱ्यापो भइसकेको छ भने, यो विषयमा कुराकानी भइसकेको छ भने you can reveal the truth too.
Okay. Oh
It all depends on you है त। Is very career oriented, true or false?
yeah, true, true, true.
Okay, he is very self centered.
False.
So he fights for love.
Yeah.
He's the one kind who fights for love, or rather skip huddle with somebody else.
Yeah. Okay, he's a very much true lover, I guess. उसको कुराहरू सुन्दा हुन्छ नि, yeah.
Okay. So how many girls he might have dated so far?
One or two, not more than that.
ओके, या सो एउटा कुरा जुन चाहिँ तपाईँले उहाँको बेस्ट पाउनुभयो,
एउटा कुरा यस्तो गर, यस्तो गर्दा तिमीलाई अझ राम्रो हुन्छ, यो एङ्गल यतापट्टि हेर, लाइक कस्तो हुन्छ भने या सिकाउने, या
सिकाउने चाहिँ उहाँको बेस्ट पार्ट। ओके, सो अलिकति नराम्रो पार्ट, इम्प्रुभ गर्नुपर्ने पार्ट?
इम्प्रुभ गर्नुपर्ने पार्ट ला भन्न मिल्छ, मार्छ फेरि मलाई।
But he will learn it.
अब त्यस्तो केही पनि छैन, उसले त्यस्तो improve improve improve
Anything that you have seen lack as a lack in him?
यादै आएको छैन उहाँले। इम्प्रुभ स्किन केयर रुटिन चाहिँ एकदमै स्ट्रिक्टली गर्नुपर्छ, त्यो चाहिँ एकदम इम्प्रुभ गर्नुपर्छ उहाँले।
Okay, भनेपछि फेसियल चाहिँ उहाँको अलिकति राम्रो हुनुपर्छ तपाईँको विचारमा, राइट?
Yeah.
फेसियल स्ट्रक्चर चाहिँ okay. So like
Facial structure it's nice, but अब मेकअप गर्ने बित्तिकै धुने, यति मेकअप लगाएर सेटबाट ओके बाई भनेर जान्छ कि, सो हामी त सरसर पुसेर जान्छ नि त, त्यो एकदमै नराम्रो हो नि त स्किनको लागि।
A
सो त्यो कुरा।
be careful about your skin. Yeah, मसँग केही नाम छन्, तपाईँको चाहिँ फेभरेट फर्स्ट कुन तपाईँले पिक गर्नु पऱ्यो। मसँग तिनवटा नाम छ, तपाईँको एकजना मात्र फेभरेट चुज गर्नुहोस् in terms of acting, in terms of looks, in terms of anything है। साम्राज्ञी, प्रियङ्का कार्की, नम्रता श्रेष्ठ।
Namrata Shrestha ma'am.
Okay, Pushpa Khadka, Pradeep Khadka, Paul Shah. Paul Shah.
अरू अप्सन छैन?
Only three.
Okay, Pushpa Khadka ma'am, ma'am sir.
कोही पनि उहाँलाई Number वानै राख्नु अप्ठ्यारो जस्तो लाग्यो, कोही पनि मन पर्दैन क्या तपाईँलाई?
मन त पर्छ, बट मैले अरू पनि आउँछ जस्तो लागेको थियो कि।
ओके, सो that तिनजना मात्र मैले तपाईँलाई सजिलो दिएको तिनजना।
ओके,
So would you say?
आमा पुष्प सर।
Okay, so तपाईँ सर म्याम भन्नुहुन्छ?
यतिकै गर्दाखेरि भेट्दाखेरि अब पहिला पहिला सर म्यामै भन्थेँ, बट पछि पछि अब गाह्रो हुन्छ काम गर्न, सो सर म्याम नभन भन्नु भनेपछि चाहिँ पछि फेरि बन्द भएको थियो। अहिले पछि या सर
ओके, पछि फ्रेन्डली हुँदै गइसके पछाडि होइन सजिलो हुन्छ। सो सुरुमा चाहिँ you start with ma'am and sir.
sir, yeah.
Okay, so यहाँ मसँग चारवटा लाइन छन् होइन, लाइक एक्टिङ is भनेपछि सबै फुल गरिदिनु पऱ्यो ग्याप है त।
एक्टिङ is फुल गरिदिनु पऱ्यो क्या। I didn't get you.
Acting is मैले भने like now there is a gap, you fill that.
A okay.
Acting is
Reacting, like it's a reaction of anything.
react. Dance is,
Dance is love.
you love to dance.
Yeah.
Okay, normally कुन फर्मेटको dance मन
A free style हो, यत्तिकै झ्यामझुम।
But we haven't seen you dancing yet.
There is my dance मुभीमा, या गाना पनि।
मारुनीमा छ। ओके, त्यो अलि एक्सक्लुजिभ हुनेछ होइन मारुनीमा उहाँको डान्स चाहिँ। So we have to wait for that. Film is,
Film is life.
song is.
Oh my god, song is everything. मुडहरू पुरा अफ भएर टक्क गीत सुन्यो भने त पुरा रिचार्ज हुन्छ।
ओके, तपाईँ मुड अफ हुनुभयो भने गीत नै सुन्नुहुन्छ?
मुड अफ भए पनि, मुड अन भए पनि गीत, ओ my God, गीत भएन भने त के गरी सास फेर्ने हो।
ओके, कस्तो खालको गीत सुन्न मन पराउनुहुन्छ
म जस्तो नै सुनिदिन्छु। अहिले चाहिँ लाइक म चाहिँ लाइक बलिउड गाना, अहिले कबिर सिंहको गानाहरू छ नि, मलाई कस्तो मनपर्छ।
अहिले चाहिँ प्रेजेन्ट तपाईँको एकदमै हुन्छ नि रिपिटेड? यो एडिक्टेड टु कबिर सिंहको गाना होला होइन आजकल?
या
ओके, सो नर्मली अब गीत सुन्ने भनेपछि गाउनु पनि मनपर्छ होला।
स्वरै राम्रो छैन भने।
But then again, we'd like to listen your song from movie Maruni, exclusive वेमा होइन, अहिलेसम्म रिलिज भएको छैन।
No, it's like
सो लाइक सिङ्गल लाइन
जम न माया जम, जम न माया जम।
जसमा तपाईँ फिचर्ड हुनुहुन्छ। You're not in that
A no, I can't, त्यो त मैले गर्नै मिल्दैन।
प्रोटोकल नै छ क्या, you already signed the clause, you can't sing the song होइन until they release it.
yes, मैले मेरो मम्मीलाई पनि सुनाएको छैन।
Okay, मम्मीलाई सुनाउनु नसुनाउनु भएको भने चाहिँ मिडिया भन्ने कुरै भएन, राइट? एनिवेज, सो यहाँ अब तपाईँको हुन्छ नि अहिले यताउता यसो इन्ट्रेस्ट हेर्दाखेरि फिल्म लाइन छ होइन, अब योभन्दा अगाडिको फिल्म चाहिँ it is like something that you have missed होइन, हामीले हेर्दाखेरि चाहिँ ला उहाँले पाउनु भएन जस्तो लाग्छ।
या
तपाईँलाई कस्तो फिल हुन्छ, you miss Lilibili or like it's okay, ठिकै छ, I have started with Maruni, I have मारुनीवाला feeling छ, के भन्नुहुन्छ?
यो इन्डस्ट्रीमा कसरी छिर्ने भनेर मलाई थाहै थिएन होइन। लिलीबिली यस्तो प्लेटफर्म बनिदियो, यस्तो लाइक भऱ्याङ बनिदियो मलाई यो इन्डस्ट्रीमा छिराउने, सो I feel lucky.
नाम मात्र भए पनि त्योबाट आएको थियो होइन, एक्टिङ पछि सेकेन्ड मुभीमा सायद
अब मलाई बाहिरको मान्छे नचिने पनि इन्डस्ट्रीको सबै मान्छेले चिनिसकेको थियो नि त, रेबिका गुरुङ। अनि त्यसपछि या सजिलो भयो।
सजिलो छ साँच्चै तपाईँलाई एकपछि अर्को मुभी पाउनलाई?
सजिलो सजिलो पाउन सजिलो छ, गाह्रो छ म भन्दिनँ, तर गर्ने कि नगर्नेमा चाहिँ गाह्रो छ।
छ?
अब त्यो लिलीबिलीको टाइपमा चाहिँ त्यति बेला सजिलो भयो पाउन, अनि बट अहिले चाहिँ गाह्रो छ।
लिली बिली चाहिँ कसरी सजिलो भयो तपाईँलाई त्यो फर्स्ट मुभी
स्मार्ट डोकोको मैले टिभीसी गरेको थिएँ। सो उहाँहरूले प्रोडक्सन टिमले चाहिँ मेरो टिभीसी हेरेर अनि पछि I got a call, अनि त्यसरी सुरु भयो मेरो जर्नी।
हेर्नु भएको रहेछ? ओके, सो लाइक अब चाहिँ होइन, तपाईँले पहिला एक्टिङ सिक्नु भएको थिएन, गर्न जान थालिसके पछाडि एक्टिङ पनि सिक्नुपर्ने रहेछ कि भने जस्तो महसुस भइरहेको छ कि छैन?
एक्टिङ चाहिँ सिक्नुपर्छ, बट हाम्रो मैले चाहिँ के पाएँ भने जब मैले वर्कसप लिएँ नि तब चाहिँ टेक्निकल कुरा हुन्छ नि, टेक्निकल कुरा चाहिँ हाम्रोमा छँदै छैन क्या। अनि त्यो चाहिँ मस्ट हुनुपर्छ हामी एउटा एक्टर एक्ट्रेस भइसकेपछि। अब क्यामेरा यहाँ छ भने मैले तपाईँलाई हेरेँ भने मेरो मुखै देखिँदैन, त्यस्तो मिस्टेक्स त मेरो कति भएको छ कति भएको छ। सो मैले अब सिक्दै जाने त हो होइन। सो टेक्निकल कुरा चाहिँ भएन।
कोबाट धेरै सिक्नु भएको छ फिल्मको टिममा?
नवल सर।
अब डिरेक्टर नै हुनुहुन्छ उहाँ चाहिँ होइन? अनि टेक्निकल कुरा ल्याकिङ महसुस गर्नुभयो, उहाँले भन्नुभएको थियो तपाईँ तिमीलाई चाहिँ टेक्निकल नआएर एकदम प्रब्लम भइरहेछ भन्ने कुरा गर्नुभएको थियो कि तपाईँले आफै भित्रै मनन गर्नुभयो?
नो, भित्रै मनबाट म त इभन सञ्जय सर हाम्रो सिनेमेटोग्राफर सर, उहाँहरूसँग अनि हाम्रो एडीहरूसँग अनि डिओपीको हाम्रो भाइहरू होइसिन्थ्यो, उहाँहरूसँग ओके यति लेन्स भनेको चाहिँ कति, यति नम्बरको लेन्स भनेको चाहिँ कति हो हुन्छ नि अब, अनि त्यो भनेको चाहिँ के हो, जिप सर्ट भनेको चाहिँ के हो भनेर के कहाँ कहाँ फर्किनुपर्छ भनेर सोधिरहन्थ्यो। डायरी जहिले पनि मेरो हातमा डायरी भइरहन्छ, अनि त्यसपछि यसरी लेखिरहन्थेँ म चाहिँ।
लेखिहाल्नुहुन्छ। ओके, सो फिल्म गर्न थालिसके पछाडि अब स्क्रिनमा देखिने भनेपछि धेरै कुरा याद गर्नुपर्छ होइन? तर त्यो धेरै कुरा याद गर्नलाई सुरुमा सकिँदैन, एउटा कुराबाट सिक्दै फेरि अर्को एक्सप्लोर गर्दै जाने हो नि त एक्टिङ भनेको त होइन? तपाईँको चाहिँ डे फर्स्टमा दिमागमा के थियो, यो चाहिँ मैले राम्रो गर्नुपर्छ भन्ने कुनै फिल थियो एक्टिङको अथवा स्क्रिनमा देखिँदाखेरिको यो फिल्ड चाहिँ राम्रो बनाउँछु भनेर त्यसरी अठोट लिएर जानुभएको थियो?
मैले फिल गराउनु सक्नु पऱ्यो लाइक अडियन्सलाई, जसले मलाई हेर्नुहुन्छ अब 13 गते, अनि उहाँहरूले चाहिँ फिल गराउन सक्नु पऱ्यो मेरो मुड के छ त होइन, मलाई के भइरहेछ भनेर त्यो चाहिँ गर्नु पऱ्यो।
एउटा क्यारेक्टरको होइन, फेसियल एक्सप्रेसन्स होला, डिक्सन होला,
ए मुखबाट मेकअप बिग्रियोस् मतलब भएन होइन, यो लुगासुगा मतलब भएन, बट हुन्छ नि
ओभरअल प्रेजेन्स नै फिल गराउन चाहनुहुन्थ्यो।
त्यो फिल चाहिँ हुनु पऱ्यो भनेर त्यो चाहिँ जहिले पनि दिमागमा हुन्थ्यो।
र अब न्यू कमर भइसके पछाडि कस्तो हुन्छ भने एउटा चाहिँ गोल सेट गर्छौँ क्या हामीले होइन, अब योसँग खेल्छु अथवा यो डिरेक्टरसँग काम गर्छु, त्यस्तो एम्बिसन बोकेर आउनु भएको छ कि छैन?
नो, I don't know के हो, लाइक प्रोडक्सन किन चाहियो, ब्यानर किन चाहियो, आफूले आफूमाथि विश्वास हुनु पऱ्यो जस्तो लाग्छ है मलाई चाहिँ।
काम गर्ने।
अनि चाहिन्छ नचाहिने होइन होइन, तर सबैजना आफ्नो आफ्नो तरिकाले काम गर्छिन्छ नि त। अनि नवल सरको छुट्टै तरिका होला, मिलन दाको छुट्टै तरिका होला, त्यहाँ अब बसन्त सरको छुट्टै तरिका होला, हुन्छ नि त, मान्छे आफ्नो तरिका हुन्छ। मलाई चाहिँ अब सबैजनासँग काम गर्नु छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट तरिका हुन्छ, नयाँ नयाँ कुरा सिक्न पाइन्छ।
अब मारुनी गरिसके पछाडि फर्केर हेर्दाखेरिको एउटा अचिभमेन्ट के होला जस्तो लाग्छ आजसम्म पाउनु भएको बिगेस्ट अचिभमेन्ट भनौँ न?
अहिले फर्केर हेर्दाखेरि
मारुनी गरेपछि मैले यो पाएँ अथवा ममा यो चेन्जेस आयो भने
अब यो चाहिँ त्यो त जब मैले मेरो मुभी स्क्रिनमा हेर्छु नि त्यसपछि थाहा हुन्छ होला म्याम यो कुरा चाहिँ।
एउटा आफूलाई चेन्जेस आएको जस्तो लागेन एक्टिङ गर्न थालिसकेपछि चाहिँ?
आफूले चेन्ज त अभियसली आइ नै हाल्छ। मैले अस्ति अघि नै भनिसकेँ, अब यसरी बोल्न सक्दो रहेछु, यसरी एक्टिङ गर्न सक्दो रहेछु, यसरी लाइक सहन सक्दो रहेछु भन्ने कुराहरू, अनि त्यही नै हो।
सो लाइक नर्मली चाहिँ कस्तो हुन्छ भन्दा हामीले अब एउटा गोल सेट पनि गरेर आउँछौँ होइन, तर अगाडि बढ्दाखेरि चाहिँ यो चाहिँ गर्न सकिँदैन रहेछ, बट म यतिमै खुसी हुन्छु भन्ने पनि भइरहेको हुन्छ होइन। अबको दिनमा तपाईँले अर्को मुभी गरिराख्दाखेरि चाहिँ आफ्नो क्यारेक्टर भ्यारिएसन ल्याउनको लागि चाहिँ अब होइन एकदमै गोल सेट गरेरै जानुपर्छ भने जस्तो लागिरहेको छ कि होइन गर्दै जान्छु, जति सिकेको छु त्यसलाई नै पछि बढाउँदै जान्छु भने जस्तो लागिरहेको छ?
गोल सेट कस्तो, हामी जति क्यारेक्टरमा डुब्न चाहे पनि डुब्दैन मान्छे। अब मलाई चाहिँ कस्तो हुन्छ भने म रेबिका नै हुन्छु ma'am, I just have to act that character, act नै गर्ने हो कि कता कता देखि नै हाल्छ, त्यो डिरेक्टरको हातमा हुन्छ कसरी मिलाउने यो एक्टरलाई भनेर। अनि पछि अनि त्यही नै हो, गोल सेट भन्दा पनि त्यही नै जस्तो लाग्छ मलाई। मैले राम्रो एक्ट चाहिँ गर्नुपर्छ र एक्ट पनि यस्तो डुब्नु मेरो लागि डुबिँदैन, त्यो डुब्नै सक्दैन, because I am not that person, I am what I am.
तपाईँ डुब्नुपर्छ भन्ने चाहिँ तपाईँको गोल भयो।
मलाई कसले चेन्ज गर्न सक्छ? गर्न सक्दैन नि त। एउटा 20 दिनको प्रोजेक्टमा कसरी त्यो मान्छे चेन्ज हुन्छ? 5 मिनट पनि लाग्दैन कहिलेकाहीँ त्यो हुन्छ नि गर्नुलाई।
गर्नुलाई।
कसरी भित्र छिर्यो? मलाई त छिरेको छैन म्याम, अहिलेसम्म मलाई छिरेको छैन।
अहिलेसम्म लाइक अर्को एउटा सेकेन्ड मुभी अब रेबिका स्टार्ट भयो, क्यारेक्टर चाहिँ
म त कट भन्ने बित्तिकै ए अँ अनि ल बसौँ, कस्तो गर्मी है, खै मेरो बिस्किट कहाँ छ,
स्टार्ट भइसक्यो।
मेथड एक्ट त होइन, लाइक हुन्छ नि अब जो थिएटरबाट आउनु भएको हुन्छ उहाँहरू चाहिँ क्यारेक्टरमा डुब्ने कुरा गर्नुहुन्छ, तर तपाईँ चाहिँ तैरिँदै तैरिँदै एक्टिङ गर्नुहुन्छ। अहिलेसम्म त्यही भइरहेछ।
मलाई लाइक हाम्रो वर्कसपमा पनि एक दुईजना होइसिन्छ पुरा डुब्ने होइन, म चाहिँ कसो के भएको होला, किन त्यस्तो हुन्छ होला, मलाई त हुँदैन जस्तो हुन्छ क्या। अनि त्यसपछि अब मान्छेको आफ्नो आफ्नो नेचर हो है, अब उहाँहरूको त्यस्तो हुन्छ, त्यो पनि ठिक छ, हुन्छ।
ओके, सिक्न बाँकी नै होला। I think लाइक मैले तपाईँसँग इन्टरभ्यू 5-6 इयर्स पछि लिँदाखेरि चाहिँ यो चेन्ज हुन्छ होला।
ऊ ऊ
I think तपाईँको जुन किसिमको हुन्छ नि आइडिया तपाईँले जुन भनिरहनु भएको छ, म I can't get into a character होइन फुल्ली, खालि सर्फेसियलमा तपाईँ जति बुझ्नुहुन्छ त्यति नै देखिन्छ पर्दामा, अहिलेसम्म तल जानु भएको छैन भनेर।
या सर्फेसली।
अब त्यो मारुनी हेरेपछि कतिको तैरिनु भएको छ अथवा तल जानु भएको छ, will decide and our audience will decide होइन। सो अहिलेको लागि भने तपाईँले मारुनीमा चाहिँ एकदमै मारुनी भने पछाडि याद गरिहाल्ने एउटा व्यक्तिको नाम भनिदिनुहोस् न त।
नवल सर।
उहाँले नै अप्रोच गर्नुभएको थियो मुभीको लागि
नो, पुनम दिदीले अप्रोच गरिसकेको हो। पुनम दिदीको मेसेज, लाइक मेसेज रिक्वेस्ट आएको मेसेन्जरमा, त्यसरी नम्बर एक्सचेन्ज भएर अनि भोलिपल्ट भेटेर अनि त्यसको 3-4 दिनपछि कन्ट्र्याक्ट साइन गरेको। पुनम दिदीले मैले बिचमा नगर्ने भनेको थिएँ मुभी, के के कुरा चित्त नबुझेर म I don't think यही मुभी नै म नगर्ने भनेको थिएँ।
यही मुभी नै।
पुनम दिदीले राम्रो छ यो क्यारेक्टर is strong, राम्रो छ, गर गर राम्रो हुन्छ, तिमी सानो छौ, तिमी अझै केही बुझ्दैनौ, तिमी मेरो छोरी जस्तो मान्छे भनेर मजाले फोनमा 3-4 घन्टा कुरा गर्छिन्थ्यो सम्झनालाई, 3-4 घन्टा।
सो लाइक फिल्मको सब्जेक्ट तपाईँलाई सुरुमा खासै चित्त नबुझेको
सुरुमा चित्त बुझ्यो, बट बिचमा सोच्दै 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 जाँदा अलिक कस्तो कस्तो भएर आयो कि गरौँ कि नगरौँ, गरौँ कि नगरौँ त्यस्तो भएर आयो।
क्यारेक्टरलाई नै लिएर?
अनि फेरि कस्तो हुन्छ भने दिमाग लाइक एउटा मनले गर भन्छ, अर्को मनले नगर भन्छ। अनि मैले जब पुनम दिदीलाई दिदी म गर्दिनँ भनेर भनेँ नि, त्यसपछि मलाई यस्तो लाइक के कुरा चाहिँ मिस भइरहेछ है जस्तो भएको कि, अनि I was not happy with my decision. So म त त्यस्तो खालको मान्छे होइन।
कति टाइम लाग्यो तपाईँलाई ओके भन्न मारुनीलाई then?
धेरै टाइम लागेन, पुनम दिदीले 3-4 दिनमै कन्भिन्स गराइसक्छ,
ओके, उहाँहरूमा त्यो कन्भिन्सिङ पावर रहेछ।
एकदम कन्भिन्सिङ पावर छ। त्यहाँमाथि म पनि I wasn't happy myself त्यति बेला, मेरो डिसिजनले I wasn't happy. So that's not Rebika actually. मैले जे
तपाईँ पोइन्ट गर्न सक्नुहुन्छ यो कारणले चाहिँ नगरौँ नगरौँ महसुस भएको थियो मारुनी भनेर, कुनै कारण पोइन्ट यो कारणले चाहिँ नगरौँ गरौँ भएको थियो भनेर,
यो क्यारेक्टर यस्तो खालको छ कि it's very much complicated के म्याम, सिम्पल पनि छ होइन, कम्प्लिकेटेड पनि छ कि, अनि भेरिएसन यति धेरै छ है क्यारेक्टर भित्रभित्रमै, अनि it's like ला हुन्छ कि हुँदैन, मैले गर्न सक्छु कि सक्दिनँ, डाउट या आफैमा डाउट भएर, टिम त सुपर भइहाल्यो नि, आफैमा डाउट भएर अनि नडराऊ केही हुँदैन गर्न सक्छौ भनेर नवल सरसँग पनि भेटेँ त्यसपछि, अनि के भयो नानी नआत्तिऊ, राम्रो हुन्छ, तिमीले गर्न सक्छौ भने त्यसपछि अनि ओके।
गर्न सक्छु कि सक्दिनँ आफैमा डाउट भएर चाहिँ गर्न मन नलागेको। ओके, सो अबको चाहिँ तपाईँले त्यो फिल्म गर्दाखेरि होइन अरू अरू पार्ट पनि हेर्नुभयो होला, फिल्म मेकिङको सबैभन्दा टफेस्ट पार्ट के रहेछ त? पहिला त घरमा मात्र बसेर यसो यता हो गीत हो नाच्ने हो ल रमाइलो रहेछ भनेर जस्तो लाग्यो, आएपछि चाहिँ के लाग्यो?
सबै हो, एक्टर्सहरूको आफ्नो ठाउँ हुन्छ, त्यो सबै गाह्रो हुन्छ, मेकर्सहरूको उहाँहरूको नि गाह्रो हुन्छ, सबै प्रड्युसरको आफ्नै गाह्रो होइन, सबै टिम वर्क हो यो भनेको। सो सबैजनालाई आफ्नो आफ्नो ठाउँमा गाह्रो भएर आउँछ। पर्दामा बसेर हेर्दा त जज गर्न it's so much easy नि त होइन, कमेन्ट हाल्न एउटा फोनको पछाडि मोनिटरको पछाडि कमेन्ट गर्न कस्तो सजिलो छ। मलाई पनि पहिला एकदम सजिलो थियो, जब म आएँ भिजेँ, ओ my God, म अबदेखि कुनै पनि मुभीलाई नराम्रो भन्दिनँ भनेर भनेको मैले गर्न थालेपछि कुनै पनि मान्छेलाई नराम्रो भन्दिनँ, म कुनै पनि मुभीलाई नराम्रो भन्दिनँ भनेर।
आफूले गर्न थालिसके पछाडि दुःख थाहा भयो।
यस्तो ओ my God के भन्ने कि अब it's like म त्यो शब्दमा नै लाइक भन्न सक्दिनँ कि, तर रमाइलो पनि हुन्छ है, गाह्रो मात्रै हुँदैन।
तपाईँको मिक्सचर अफ एभ्रिथिङ होइन, अलिकति रमाइलो अलिकति दुःख, सबै दुःख नगरिकन रमाइलो हुँदैन होइन, रमाइलो दुःखपछिको रमाइलो छुट्टै हुन्छ। र तपाईँलाई अहिले चाहिँ फ्यान फलोइङ्स बढिरहेको फिल्म गरे पछाडि अथवा लिलीबिली गर्ने बेलामै फ्यान फलोइङ्स बढिरहेको त्यस्तो महसुस गर्नुभएको छ?
6-7 जना होइसिन्छ अहिले। मेरो चाहिँ लाइक बेङ्गोली धेरै होइसिन्छ कि, मैले बेङ्गोली एउटा गाना गरेको थिएँ, अनि उहाँहरू चाहिँ धेरै होसिन्छ।
बङ्गाली पनि गाना गर्नुभएको थियो होइन? ओके।
अनि त्यसपछि अनि बेङ्गोली ल्याङ्ग्वेजमा डब भएर आउँदैन भनेर सोधिरहेको छ क्या।
ए, बङ्गालकै मान्छेहरूले।
अनि आउँदैन, अनि आउँदैन, आयो भने म भनिहाल्छु नि भनेर भन्छु क्या। अनि नेपाली पनि बढ्दै होइसिन्छ दिनदिनै, लाइक म्यासेज, हजुर कति राम्री, हजुर कति क्युट, हजुर कस्तो मजाले बोल्ने। अनि इभन मलाई चाहिँ भर्खर भर्खरको एजको भन्दाले पनि अझ ठुलो ठुलो दिदीहरू हुन्छ नि, मच्योर मच्योर मान्छेहरू अझै मन पराइसिन्छ मलाई चाहिँ।
मच्योरहरूले चाहिँ अझ मन पराउनु भयो। मारुनी हेरेपछि अझ मन पराउनुहुन्छ होला, होइन?
खै खै थाहा छैन।
You're so hopeful about that. You have to be, होइन?
पोजिटिभै हुनु पऱ्यो, नेगेटिभ भएर त कामै छैन जिन्दगीमा।
सो तपाईँको हुन्छ नि, हामीले अघि कुराकानीको दौरानमा रेडियोग्राफी पढिरहेको छु भनेर भन्नुभयो, एक्टिङ गर्न आउनु भएको छ, होइन? सो अहिलेको क्रममा चाहिँ तपाईँलाई करियर वाइज चाहिँ फोकस्ड कहिलेसम्म कुन चाहिँ गर्ने भन्ने छ, किनभने पढाइ पनि चलिरहेछ, फिल्म पनि गर्नु छ, होइन? बढी फोकस चाहिँ केमा रहनुहुन्छ?
अहिलेको टाइम पिरियडमा चाहिँ म एक्टिङलाई नै, फिल्महरूलाई नै फोकस गर्छु, because यो चाहिँ मेरो जिन्दगी नै भइसक्यो। मैले सोचेको थिइनँ कि लाइक यस्तो पनि हुन्छ, म यस्तो चेन्ज एकैछिनमा आउँछ, फिल्मलाई नै पुरा लाइफको रूपमा म लिन्छु भनेर यस्तो म हुन्छ नि यस्तो एडिक्ट हुन्छु। यो चाहिँ oh my God.
Cinema संसारमा त कोही पनि हुन्न तपाईँको फ्यामिली ब्याकग्राउन्डको, तपाईँको मामा photographer.
मामा is a fashion photographer, अनि त्यति मात्रै हो, त्यो पनि मोडलिङमा, अब फिल्म मेकिङमा त त्यस्तोमा
okay, त्यही भएर तपाईँले एज अ मोडल आफ्नो करियर सुरु गर्नुभयो, सोबिजमा भन्दा फरक पर्दैन, होइन?
एज अ करियर पनि नभनौँ, it was like just like part time like hobby.
मोडल hobby,
Okay, गर्छौँ, गरिदिउँ न, रमाइलो रहेछ।
गरिदिउँ न, रमाइलो रहेछ भनेर। ओके, सो या अनि अब नाम चलेको कुनै हुन्छ नि गसिपहरू अनि हुन्छ नि र्युमर्सहरू तपाईँले सुनिरहनु भएको हुन्छ होला, होइन? तपाईँको दिमागमा अहिले सट्ट आउने के छ त? कसको चाहिँ गसिप अथवा र्युमर्स तपाईँको दिमागमा छ अहिले?
म त अरू कुरा राख्दिनँ हौ दिमागमा, गसिप नो, छैन।
कसैको पनि तपाईँको दिमागमा छैन अहिले?
छैन, कसको छ, छैन।
Okay, so you can't think of anything, meaning you don't follow any,
Rumour and all ए बकवास ननसेन्स हो यो सबै कुरा, किन राख्नु?
you don't follow any sites or like हुन्छ नि त्यस्तो केही पनि?
No. No, I don't follow anything. म त जस्ट
के कुराले तपाईँलाई अकुपाई राख्छ त्यसो भए?
केमा लाइक
लाइक फ्रीमा हुँदा लाइक म यो एउटा कुरा चाहिँ आजकल धेरै फोनमै मान्छेहरू हेरेर हुन्छ।
मलाई लाइक म फोन हेर्दाखेरि पनि कि म लाइक भजनहरू हेरिरहेको हुन्छु कि सुनिरहेको हुन्छु।
You very रिलिजियस पर्सन कि?
रिलिजियस स्पिरिचुअल भन्दा पनि खै आनन्द दिन्छ क्या। अनि कि लाइक ह्याकहरू, डिआइवाई त्यस्तो हेरिरहेको हुन्छु कि did you know something भन्ने टाइपको। अनि कि म चाहिँ मलाई चाहिँ लाइक स्पेसहरू एकदमै एकदमै मलाई मनपर्छ।
ए ओके।
अनि कि साइन्सको केहीहरू हेरिरहेको हुन्छु होइन। म चाहिँ यो इन्स्टा फेसबुक चलाउनु थाल्ने बित्तिकै मलाई कस्तो दिमाग खराब भएको जस्तो लाग्छ कि, एकदमै नेगेटिभ भाइब आएको जस्तो लाग्छ कि। अनि it's a show off world for me. I'm really sorry है,
You're not that active.
I'm not that active. अनि सबैजनाले अहिले कराइरहेको हुन्छ नि, स्टोरी चाहिँ हालिदिरहेको हुन्छ ल सबजनाले भगवान्, इभन my mom also, के हाल के गर हे भगवान्, के गरेको अनि भगवान्।
Story एउटा चाहिँ सोसियल नेटवर्किङ साइट्समा be popular.
अनि त्यसपछि ह्या मम्मी भन्नुहुन्छ। अनि my best friend, oh my God, के फोटो हालेको थियो, डिलिट गरिहाल, त्यो सब फोटो डिलिट गरिदिए, अब नयाँ नयाँ हाल त के गरेको त Nimisha, के गरेको थियो भन्नुहुन्छ, ए निभा प्रबल, या निभा प्रबल के गरेको, हामी त यस्तो यस्तो, हामी यस्तो यत्तिकै बस्ने मान्छे यस्तो यस्तो फोटो हाल्छ, तैँले के गरेको भनेर भन्छ।
Who is your best friend? भनेपछि धेरैजना पोक गर्ने हुनुहुन्छ तपाईँलाई सोसियल नेटवर्किङ साइट्समा के गरेन भनेर। You're into service, होइन? केही त गर्नु पर्यो।
ओके अनि ओके भनेर अहिले चाहिँ तिनीहरूले कराउँदा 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 अलिक इम्प्रुभ हुनु, लाइक इम्प्रुभ गरिरहेछु।
नेपाली सङ्ग्समा नेपाली अरू कामभन्दा अगाडि तपाईँले बाहिरको बङ्गलादेशी गर्नुभयो, होइन? सो कसरी सबै जुड्यो तपाईँको?
म एउटा इभेन्ट गरेको थिएँ, अनि त्यो इभेन्टमा चाहिँ समथिङ के हो manager someone I don't know उहाँको पोस्ट के थियो। अनि पछि उहाँ चाहिँ बङ्गलादेशको हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मसँग राम्रोसँग कुरा गर्ने, अनि मलाई राम्री भन्ने, या भेरी मच एक्टिभ नाइस यस्तो यस्तो भनेर कुरा सुन्थ्यो। अनि उहाँको कानमा चाहिँ परेछ, लाइक जुन टिम थियो बङ्गलादेशको, उहाँको साथी समथिङ के, अनि पछि एउटा राम्रो केटी छ, अनि उहाँलाई चाहिँ एउटा राम्रो केटी चाहियो। ओके, कस्तो राम्री भनेर अलिक कस्तो कस्तो भयो आफूलाई।
स्टोरीले नेपाली नै मागेको थियो क्या? आफूलाई हेरेर राम्री राम्री भनेर जस्तो लाग्यो।
अनि त्यसपछि अनि त्यो अनि भन्छ रहेछ। अनि त्यसपछि मलाई त्यति बेला फेरि मेरो एलर्जी आएर यत्रो भएको क्या अनुहार, त्यस्तो भएको थियो, मेरो एलर्जी यति धेरै आएको थियो, त्यही पनि मै चाहियो अरे भेटेको पनि। अनि मैले I don't think so मैले गर्न सक्छु, मलाई यस्तो भइरहेछ भनेर भन्दाखेरि होइन तिमी सक्छ, तिमी मलाई हामीलाई तिमी राम्रो लाग्यो, अनि त्यसपछि गर, उनीहरू चाहिँ त्यति बेला उनीहरू चाहिँ मोटी मोटी खोज्दो रहेछ क्या। त्यति बेला I was chubby अलि अलि अलि।
Okay.
अनि त्यसपछि
So it was good experience for you.
It was good. अनि Minar, he is very much good singer. उता बङ्गलादेशको त भव्य सिङ्गर रहेछ।
Okay, पछि थाहा भयो गरिसके पछाडि।
पछि त गीत रिलिज भएपछि पो थाहा भयो मलाई त।
सो पछि गएर इन्टरनेसनल मोडलिङ असाइनमेन्ट लिने अथवा अरू केही गर्ने त्यस्तो खालको एम्बिसन बोक्नु भएको छ?
त्यस्तो केही पनि बोकेको छ। अब म टाइमसँग चल्ने हो होइन। म त्यस्तो यस्तो राख्छु, यस्तो लाइक एउटा गोल सेट राख्छु भने चाहिँ मेरो जस्ट गोल के हुन्छ भने चाहिँ मिहिनेत गर्न छोड्नु भएन, त्यही नै हुन्छ मेरो गोल चाहिँ, त्यही नै हुन्छ।
राम्रो राम्रो काम जुन आउँछ गर्नुहुन्छ।
अब के हुन्छ यस्तो, म यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु भनेर म कहिले पनि अपसेट हुन्छ कि मान्छे धेरै त्यो सोच्न थाल्यो भने दुःखी दुःखी हुन्छ।
सो धेरै एम्बिसन राख्यो भने पुरा भयो भने दुःखी हुन्छ जस्तो लाग्छ।
ड्रिम देख्नुपर्छ, नदेख्ने होइन, तर म चाहिँ अब गर्दै जाने हो। मेरो चाहिँ त्यही हो सोच, गर्दै जान्छु, हिँड्दै जान्छु, अनि ठोकिन्छु, लड्छु, त्यही नै उठ्छु, तर हिँड्न चाहिँ छोड्दिनँ।
वेल सेड, पक्कै पनि एउटा फाइटरको त्यसै किसिमको हुनपर्छ होइन एटिट्युड। सो या अब मारुनी छ लभ ट्रायङ्गल होइन, तपाईँको लभ लाइफमा, I mean like तपाईँको लाइफमा कहिले लभ ट्रायङ्गल भएको छ कि छैन?
अब it may sound very much घमण्डी है, बट मैले जसलाई मन पराउँछु त्यसले मलाई मन पराइरहेको हुन्छ। सो अर्को जो आए पनि ओके बाई हुन्छ क्या।
Okay, so are you in relationship?
No,
So कहिलेको कहानी हो यो, लाइक
अगाडिको
स्कुल डेज कि हाई स्कुल डेज कि?
स्कुल हाई स्कुल डेज भनौँ, स्कुल डेज त होइन।
Okay, so but you had a breakup, why?
yeah, मलाई अब आइएम कस्तो, म कस्तो खालको मान्छे पऱ्यो भने यो गर त्यो नगर, यस्तो गर यस्तो नगर भन्ने मलाई रेस्ट्रिक्सन मन पर्दैन।
Restriction मन पर्दैन।
किन रेस्ट्रिक्सन मन पर्दैन भने मम्मी ड्याडीले चाहिँ मलाई अहिलेसम्म केही भनेको छैन, यो गर त्यो नगर, कहाँ छौ, के कपडा लगाएको, केही त्यस्तो छैन। त्यो हिजो अब भर्खर आएको मान्छेले त्यो राइटै छैन। अनि जसले तिमीलाई मनदेखि माया गर्छ त्यसले यो गर त्यो नगर भनेर छोडिदिन्छ, एकदम फ्री छोडिदिन्छ जस्तो लाग्छ।
Well said, yeah. कति लामो टाइम थियो तपाईँको love affair?
1.5 year.
Okay, so you're totally free now for other thing also or only work लागि मात्रै?
रिलेसनसिपमा भए पनि फ्री हुनु पऱ्यो कि, यो चाहिँ हुनु पऱ्यो कि हामी सबैमा।
माइन्डसेट चाहिँ you're free भन्ने हुन पऱ्यो जहिले पनि।
या माइन्ड सेट चाहिँ या त्यो ऊ छ के भन्ला, कुरिरहेछ होला, oh my god, oh my god, यो प्रेसर, ओ my गड।
तपाईँको साथीको स्टोरी हो क्या सबै अहिले?
तर होइन, my best friends they are single, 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 very much happy.
A okay, so group नै सिङ्गल गर्ल्स happy होइन? Okay, so yeah, we are so happy to have you in Nepali film. अब हामी हेर्छौँ तपाईँको काम and we looking forward to यो अल the works होइन। म पनि आइरहेको छु, यसको लागि पनि तपाईँको लागि धेरै धेरै शुभकामना छ। जाँदा जाँदै let's share something for Maruni and let's say something about.
Thank you. नमस्ते। भदौ 13 गते मारुनी अल नेपाल रिलिज हुँदैछ अनि ह्याप्पी तिज। तिज मनाउँदै मारुनी हेर्न जानुहोला। हामीलाई तपाईँको मायाको र सपोर्टको एकदमै जरुरत छ। अनि अल नेपाली फिल्म इन्डस्ट्रीलाई, अल नेपाली फिल्म sorry, like Nepali film इन्डस्ट्रीलाई तपाईँहरूको मायाको एकदमै खाँचो छ। Thank you,
Thank you so much, Rebikaji. Thank you for your time.
thank you so much, thank you for having me.
It's great. Bye.
Bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.